Driven by Tiago.ev.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी सत्तारूढ दल नेपाली कांग्रेसभित्र उत्पन्न विवाद र सरकारमाथि आइपरेको सङ्कटका सम्बन्धमा चर्चा गर्न गइरहेका छौँ र यसको निम्ति नेपाली कांग्रेसका नेता देवराज चालिसे हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
अब तपाईँ नेपाली कांग्रेसको एउटा बुद्धिजीवी नेताको वर्गमा हामीले लिने गरेका छौँ। अब तपाईँ पोखराको नेता, अब यो पोखराबाटै यस्तो किसिमको हलचल उत्पन्न भएको छ कि सरकारमाथि सङ्कट आइपर्यो। पोखराको भूमि सुधार, पोखराको जग्गा, पोखराको मालपोत, पोखराको एयरपोर्ट, यी विभिन्न कारणले सरकारका मन्त्रीहरू एकपछि अर्को गर्दै घुस खान्नमा परेका छन् र अहिले एउटा मन्त्रीले त राजीनामा दिनुभयो, अर्को मन्त्रीको अडियो आएको छ, सरकार नै धरापमा पर्यो। अब नेपाली कांग्रेस पनि यो सरकारमा छ। अब कसरी हेर्नुहुन्छ त आफ्नो सरकारलाई, आफ्नो पार्टीलाई, यो परिस्थितिलाई के मूल्याङ्कन गर्नुभएको छ?
अब म यसमा बेसिकली कुरो के गर्छु, भ्रष्टाचारको कुनै पार्टी पनि हुँदैन, कुनै दल हुँदैन। भ्रष्टाचार भनेको अपराध हो, व्यक्तिगत स्वभाव हो र त्यो स्वभावलाई तपाईँको दलीयकरण गर्नु हुँदैन, त्यो अपराधलाई दण्डित गर्नुपर्दछ। राजनीतिभन्दा निरपेक्ष राखेर, बाहिर राखेर। अपराध त अपराधै हो, त्यो भूगोल पोखरा हुनसक्छ, बागलुङ पुग्न सक्छ, जहाँ पनि पुग्न सक्छ। त अपराधका ठाउँ फरक होला, प्रक्रिया फरक होला, विषयवस्तु फरक होला, तर अपराध अन्ततगत के भने अपराध त अपराधै हो नि। त्यसकारण भ्रष्टाचार चाहिँ तपाईँको ठुलो सामाजिक अपराध हो। दुर्भाग्य कुरो के हो भने नीति निर्माण तहका, राजनीतिक तहमा रहेका उच्च तहका मान्छेहरूले त्यो लोभ र त्यो मोहको संस्कारबाट राजनीति यदि अगाडि बढाउने भने त्यो राजनीतिका प्रति ठुलो बेइमानी हो र बेइमानीहरूको स्थान हुँदैन। त्यसकारण तत्काल प्रधानमन्त्रीले चाहे जो होस्, if but भन्ने कुरो हुँदैन, जुनसुकै पार्टीको होस्, देशको मूल प्रशासनले त्यसलाई के गर्छ, निर्दयतापूर्वक, निर्ममतापूर्वक तपाईँको सब अब कारवाही गर्ने प्रक्रिया अगाडि बढाउनुपर्छ र तत्काल मलाई लाग्छ मन्त्रीमण्डल यस्ता भ्रष्ट आचरण भएका मान्छेहरूबाट मुक्त भएको प्रशासन हुनुपर्छ केन्द्रीय
अब यो कारवाही प्रक्रिया अगाडि बढाउनुपर्छ भन्नुभयो। अब पोखरा विमानस्थलकै सन्दर्भमा लेखा समितिले अख्तियारलाई लेखेरै पठाएको छ, कारवाही हुँदैन।
प्रशासन। अब यो तपाईँ क्षति कसले गर्छ? जस्तो एक्जाम्पल तपाईँको सिधा देखिएको छ अहिले नेपालमा डिप स्टेट भन्ने खुब चर्चामा छ। हेर्नुहोस्, चाहे एनसेलको काण्ड होस्, चाहे पोखराको एयरपोर्टको होस्, ठुल्ठुला आयोजनाका हुन्, अरबौँ अरब रुपियाँका तपाईँको नीतिगत अपचलनहरू, भ्रष्टाचारहरूलाई तपाईँको राजनीतिक संरक्षण नभइकन ती सम्भव छैन भन्ने नागरिक बुझाइ छ। त्यो यथार्थ पनि हो। पोखराको एयरपोर्टको निर्माणदेखि लिएर तपाईँको लागत इस्टिमेटदेखि लिएर ऋणका सम्पूर्ण प्रक्रियामा तपाईँको ठुलो गन्ध देखियो भनेर सुरुदेखि हामीले उठाएका थियौँ त्यो विषयहरू। निर्माणका क्रममा तपाईँको प्राविधिक त्रुटि पनि देखियो, पैसामा तलमाथि पनि देखियो, निर्माणको लागत पनि तलमाथि देखियो। अब यसरी त्यो खुलेआम देखिँदा देखिँदै पनि तपाईँको राज्यका प्रशासनहरू मौन बस्छन्, अङ्गहरू मौन बस्छन् भने त्यो त डिप स्टेट कसले चलाएको छ देश? त्यो त अर्थ त्यो आयो नि त। बिचौलियाको नाम त आउँदैन। ठुल्ठुला तपाईँको बिडिङ गर्ने ठुल्ठुला चिजमा कसले तपाईँको बिडिङ गराउँछ, बिचौलिया को छ भने त सिनमा देखिँदैन नि त। सिनमा त यी पोलिटिकल मान्छे देखिया छन्, कर्मचारी देखिन्छन्, निर्णय गर्ने मान्छे देखिन्छ, त निर्णय गराउने मान्छे को हो त देखिँदैन यहाँ त। भने गराउने मान्छेले यो देश चलाएको जस्तो, त्यसैलाई भन्छ डिप स्टेट। भनेपछि अर्को समानान्तर अदृश्य सत्ता शक्ति छ जसले अख्तियार चलाउँछ, जसले सरकार चलाउँछ, जसले ठुलो ठुलो निर्णय गर्छ।
यहाँ त दोष त प्रधानमन्त्रीलाई दिन्छन्।
यी त कारिन्दा जस्तो देखिन थाल्यो देश।
हाम्रा विपक्षी राजनीतिक दल लगायत सबैले प्रधानमन्त्रीको संरक्षणमा, प्रधानमन्त्रीको निर्देशनमा, प्रधानमन्त्रीको इसारामा, चाहे माधव नेपाल हुन्, जोसुकै हुन्, फसाउने काम प्रधानमन्त्रीले प्रतिशोध साधे।
घटना होइन, निर्देशन नभए, उसको संलग्नता नभए त घटना कसरी हुन्छ र? तर दुर्भाग्य के हो भने प्रधानमन्त्री यी देखिएका हुन् कि अरू गराउने प्रधानमन्त्री हो भन्ने कुरो आयो नि त। जो मान्छे एक्टर छ त्यो अनसिन छ, त्यो उसको तपाईँको निर्देशनमा काम भइराखेको हुन्छ नि त। सानादेखि ठुला, जब ठुला ठुला तपाईँको प्रोजेक्टहरूमा ठुलै तहका मान्छेहरूको इन्भल्भमेन्ट छ भने साना साना ठाउँमा मन्त्री त लोभी नै भएन। अनि लोभ नै एउटा संस्कार बनि।
तपाईँको इसारा कतातर्फ हो? Who may be the actor?
अब तपाईँको सबैभन्दा ठुलो इसारा म व्यक्ति केन्द्रित गर्नुभन्दा पनि राजनीतिलाई जुन भ्रष्टीकरणको बाटोमा लाने, लोभ केन्द्रित गर्ने नेतृत्व छ, यो नेतृत्वबाट तपाईँको राजनीति देशले मुक्त पाउनुपर्छ, चाहे जुनसुकै पार्टीमा होस्, चाहे नयाँमा होस्, चाहे पुरानोमा होस्। अहिले त चोर र चोरै बिचको कम्पिटिसन जस्तो, चोर यो चोर ठिकै त्यो चोर ठिक भएर जस्तो प्रतिस्पर्धामा लानु भएन नि त देशलाई। चोरको विकल्प सज्जन हो, चोरको विकल्प मृत्युको विकल्प जीवन हो भने जस्तो हो। यो टाइपको प्रतिस्पर्धा र चुनौतीमा जान त भएन। लक्ष्य मेरो के हो भने राजनीति शुद्धिकरण हुनु पर्यो। सबैभन्दा उच्च तहको विवेक, मानव भनेको के, मानव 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 भनेको के, विवेक नभएको मान्छे जनावरभन्दा त फरक छ नि त। मानव जसमा विवेक छ, विवेकै नभएको मान्छेबाट सत्ता चल्न थाल्यो भने त्यो उचाइबाट पुर्याउन सकेन भने के हुन्छ अर्थ सर? सभ्यता नै दुर्घटनामा पर्छ।
अब यो राजनीतिक शुद्धिकरणकै निम्ति काङ्ग्रेस एमालेको गठबन्धन बनेको, सुशासन कायम गर्छौँ, विकास दिन्छौँ भनेर। अब यो सरकारको सुशासनप्रतिको प्रतिबद्धता त्यसमै आशंका उत्पन्न भइसक्यो। भर्खरै सरकारलाई समर्थन जाहेर गरेको जसपा नेपालले पनि समर्थन फिर्ता दियो, उसले पनि क्वेसन उठाएको छ सुशासनको। भूमि विधेयक त एउटा बहाना हो, उसका थुप्रै 10-11वटा प्रश्नहरू छन्। भनेपछि राजनीतिक शुद्धिकरण होस् या सुशासनमाथिको प्रतिबद्धताको कुरा होस्, काङ्ग्रेस र एमालेको गठबन्धन त असफल भयो नि।
अब तपाईँको कुरो सही हो। काङ्ग्रेस र एमालेको गठबन्धन भनेको तपाईँको विशेष गरेर संवैधानिक जटिलता जो देशको तपाईँको स्थायित्व या सुदृढ गर्ने प्रक्रियामा अनुभव जे जे आएका छ निष्कर्षहरू, त्यसलाई चाहिँ संवैधानिक वैधता दिने सुधारको माध्यमबाट, संशोधनको माध्यमबाट र ठुला दल र अरू साथीहरू दलहरू मिलाएर 2/3 नजिक पुग्छ। माओवादी पनि अहिले आएर संशोधनको पक्षमै छ। अब यत्रो ग्रेटर इन्ट्रेस्टमा जानुपर्ने ठाउँ न राजनीतिक तहमा तपाईँको यसले आफ्नो अग्रगामी दृष्टिकोण राख्न सक्यो, मार्ग पक्र्न सक्यो, न शक्तिशाली उपस्थितिबाट सुधार र सेवाका सन्दर्भमा तपाईँ आफूलाई परिष्कृत सरकारको रूपमा ल्याउन सक्यो। यो दिनदिनै दैनिक प्रशासन चलाउनुको लागि त यति ठुलो मेजर पार्टी मिलिरहनु जरुरी छैन नि त, त्यो त सामान्य बहुमतले पनि चलाउन सक्ने कुरा हो। भने यसको केही अर्थपूर्ण, केही ठुलो तपाईँको राष्ट्रिय समस्याहरू निकास दिने सन्दर्भमा मिल्ने प्रक्रिया र परम्परा हुन्छ। तर यसको खेर गयो सर, यो यति ठुलो तपाईँ एक साल त खेर गइहाल्यो यो ठुलो समय। अब समय के हुन्छ म भन्न सक्दिनँ। तपाईँले उठाउनु भएको विषय दुवै चिजमा राजनीतिक दृष्टिकोणले पनि र तपाईँको एउटा राम्रो सेवा दिने हिसाबले पनि दुवै क्षेत्रमा सरकार सफल देखिएन। यो निश्चित।
अब के गर्ने त?
अब के गर्ने भने तपाईँको आत्मबोध हुनु पर्यो, आत्मसमीक्षा गर्नु पर्यो र आफ्ना कमजोरीलाई स्वीकार गर्नु पर्यो। जबरजस्ती गरेर भने तर्क दिएर तपाईँको गलत कुरा पुष्टि हुन सक्दैन नि त। पुष्टि त सत्यको माध्यमबाट हुनु पर्यो,
काङ्ग्रेस एमाले गठबन्धन असफल भएको हो भने कसो कारणले हो?
क्षमताको अभावले हो, दृष्टि अब नेतृत्वको तहको
कसको क्षमता पुगेन? नेतृत्व भनेको अहिलेको सरकारको नेतृत्व त केपी शर्मा ओली हो।
हो। केपी शर्मा ओली पनि हो, कङ्ग्रेसको पनि हो। किनभने एउटा व्यक्तिको जिम्मेदार केपीको मात्रै होइन सर, यो कङ्ग्रेसको पनि असफलता हो। यो काङ्ग्रेसको तपाईँको सरकार सञ्चालन गर्ने संयन्त्रको पनि असफलता हो। यो प्रधानमन्त्री दुईटा पार्टी सभापति मात्रै होइन, त्यो पार्टी सभापतिभन्दा बाहेक पनि त्यो एउटा सरकार सञ्चालन गर्ने संयन्त्र छैन। उस कहाँ छ त्यो स्केप गरेर त भएन, स्केप गर्न भएन नि त।
त्यो संयन्त्र त अब कहाँ छ कहाँ छ प्यासिभ भइसक्यो, कहिले बैठकै बस्दैन।
कि त्यसमा राजीनामा गरेको
संयन्त्रमा चाहिँ बैठकका बस्नको निम्ति सदस्यहरू जाँदैनन्,
होइन, रिजाइन गरे आउनु पऱ्यो नि त।
छैन नि रिजाइन गरेको।
उपयोग गर्ने कुरोमा तपाईँको संयन्त्रमा बस्ने जिम्मेदारी लिँदाखेरि म छैन भन्नु त मिल्दैन नि त। कि रिजाइन गरे आउनु पऱ्यो, भङ्ग गरे आउनु पऱ्यो, भङ्ग हुनु पऱ्यो नि त सर।
त्यो काङ्ग्रेसकै नेताहरू त्यसो गरिरहेछन्।
भङ्ग नभइन्छ त नैतिक उत्तरदायित्व लिनु पऱ्यो, नैतिकता हुँदैन। त्यसमा किन टाँसिएर बस्या त उसमा? त्यो रहर हो, त्यो फुली लगाउनेहरू पुलिसको, त्यो पद, त्यो बायोडाटा थपेको हो र त्यहाँ बसेर।
त्यो संयन्त्रमा नजाने पहिलो व्यक्ति गगन थापा हुन्,
म व्यक्तिको बारेमा समीक्षा गर्न चाहन्न, म व्यक्तिमा प्रवेश गर्न चाहन्न।
तपाईँकै महामन्त्री।
त्यो संयन्त्रमा बस्ने सबैजना मान्छे मेरा, उसका, अर्का सबैका, म व्यक्ति चिन्दिनँ, संयन्त्र चिन्दछु। त्यो संयन्त्रको औचित्य छैन भने त भङ्ग हुनु पऱ्यो, रिजाइन गर्नु पऱ्यो नि त। होइन भने तपाईँको संयन्त्र पनि जिम्मेदार छ र तपाईँको यो नेतृत्वमा रहने दुईटा मेजर पार्टीका लिडरहरू पनि जिम्मेदार छन्। होइन भने यो
अब यो संयन्त्रको बैठकमा पनि नजाने, सरकारले पनि पर्फर्मेन्स दिन नसक्ने, एक वर्ष भइसक्यो, भ्रष्टाचार बढेको बढै, सरकारका मन्त्रीहरू यस्ता घुसकाण्डमा फँसेका प्रमाणहरू एकपछि अर्को गरी आउने हो भने यो काङ्ग्रेस र एमालेको यो गठबन्धन कामै राखिराख्नुपर्ने त्यो बाध्यता चाहिँ के हो?
हो बाध्यता छैन नि सर। मैले तपाईँलाई सुरुमै के भन्दैछु भने यसले आफ्नो प्रायोरिटी दिशा नै पक्र्नै सकेन के, लय नै समात्न सकेन। यसले आफ्नो लय कस्तोमा लग्यो भने तपाईँको अन्तर पार्टी सङ्घर्षमा केन्द्रित गरेको, प्रधानमन्त्री हुनुहुन्छ आफ्नो पार्टीमा केन्द्रित हुनुहुन्छ, पार्टी हाम्रो सभापति हुनुहुन्छ आगामी प्रधानमन्त्रीमा। यस्तो कि सर्ट टाइम छोटो लक्ष्य भएपछि लामो यात्रा हुँदैन सर।
छोटो लक्ष्य छ, टार्गेट तपाईँको सर्ट छ भने त्यसलाई प्राप्त गर्ने विधि पनि छोटो हुन्छ नि त। त्यसले लङ टर्म महत्त्वपूर्ण विषयहरू त ओझेलमा पर्न जान्छ सर। तपाईँको लङ टर्म लामो ओझेल उद्देश्य ठुलो छ भने यी कुराहरू गौण भएर जान्छ नि त। प्रधान भयो तपाईँ आत्मकेन्द्रित हो कि लक्ष्य केन्द्रित हो, उद्देश्य केन्द्रित हो, त्यसमा डिपेन्ड गर्ने भयो नि त। प्रायोरिटी के हो भन्ने कुरो। जब तपाईँको आफ्नै लक्ष्य आत्मकेन्द्रित हुनुहुन्छ भने लक्ष्य केन्द्रित तपाईँको प्राथमिकता त भएन नि त, दोस्रोमा पुग्यो सर। यो हो प्रब्लम अहिले भएको।
नेपाली काङ्ग्रेसले करेक्सन त गर्नु पर्यो। एमालेका बारेमा त तपाईँ केही भन्न सक्नुहुन्न, तर काङ्ग्रेसका बारेमा त भन्न सक्नुहुन्छ नि। अब काङ्ग्रेसले करेक्सन कसरी गर्ने त यो कुरालाई?
अब मलाई भन्नुहुन्छ भने तपाईँको कङ्ग्रेसको नेतृत्वका प्रति पनि करेक्सन गर्न सक्ने सम्भावनाको प्रति नि म त व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म निराश छु। हेर्नुहोस्, त्यो सम्भावना छैन। मैले देखेको कङ्ग्रेसलाई पुनर्जीवन दिने हो भने तपाईँको नयाँ नेतृत्व आउनुपर्छ सरकारमा पनि। म तत्काल यो, किनभने यो ठुलो योगदान हुन्छ काङ्ग्रेस पार्टीलाई र डेमोक्रेटिक मुभमेन्टलाई।
तत्काल गभर्मेन्ट रिसफल हुनु पर्यो तुरुन्तै।
तुरुन्तै न्यू फेसको आधार, नयाँ अनुहार सरकारमा गएपछि नयाँ अनुहारको नेतृत्वमा सरकार यदि निर्माण भयो भने मलाई लाग्छ केही गतिशीलता देखिन्छ र केही होप क्रिएट हुन्छ पब्लिकको।
नयाँ अनुहार जुन पार्टीको भए पनि भयो, एमालेको भए पनि भयो, काङ्ग्रेसको भए पनि भयो।
होइन, जुन पार्टी त्यो नेचुरल हुनु पऱ्यो नि सर। पार्लियामेन्टमा सबभन्दा ठुलो पार्टी काङ्ग्रेस छ त अर्कालाई देऊ भन्दा फेरि अननेचुरल तर्क गर्न त भएन। र संसदमा जसको उपस्थिति जत्रो जत्रो आकार लिएर बसेका छन् त्यसैको हैसियतमा नेतृत्व दिँदाखेरि एउटा चाहिँ राष्ट्रिय सरकारको रूप दिनुपर्छ, जुन राष्ट्रिय सरकारले संविधानको संशोधन र सुशासनलाई नै केन्द्रमा राखेर आफूलाई गौण, आफ्ना स्वार्थहरूलाई गौणमा राखेर देश र जनतालाई नै प्रधान विषय बनाएर त्यसमा समर्पण भावले काम गर्यो भने असम्भव छैन।
तपाईँले काङ्ग्रेसको दाबी पेश गर्नुभयो, अब काङ्ग्रेसको नेतृत्व पनि केही समयपछि त्यसै पनि स्वतः आउनेवाला छ गठबन्धनबाट। तपाईँले तत्काल पुनर्गठनको माग गर्नुभयो। अब नेपाली काङ्ग्रेसले तत्कालीन सरकारको नेतृत्व पायो भने यो सम्पूर्ण समस्याको समाधान हुन्छ?
म चाहिँ त्यो देख्दिनँ, रात ओभरनाइट देख्दिनँ। मैले किन देख्दिनँ भने तपाईँसँग जति क्षमता छ त्यति आशा गर्ने हो मैले। तपाईँसँग नभएको क्षमताको मैले कसरी कल्पना गरौँ?
अनि हुँदैन भने अनि मान्छे परिवर्तन गरेर के हुन्छ?
बास, अब त्यसमा त जानु पर्यो नि त। हो, यही कुरोमा म भन्दैछु कि व्यक्ति परिवर्तन गरौँ। अब नेतृत्वले अवकाश लिने बेला, आराम गर्ने बेला आयो। अब नयाँ तपाईँको चाहिँ परिस्थिति, नयाँ फेस भ्यालु, नयाँ अनुहारबाट नेतृत्व लिएर जानु पर्यो र पार्लियामेन्टमा जसको साइज छ त्यसको नेतृत्वमा सबै मानिसहरू सरकारमा जानु पर्यो। एकदम फ्रेस मान्छे, राम्रा मान्छे र गतिशील मान्छे जसलाई आफ्नो
तपाईँको सिफारिस को छ नेतृत्वको निम्ति?
अब म त तपाईँको यो संयोजन गर्ने कुरा हो। यसमा कस्तो हुन्छ भने योग्यता र उमेर फरक बहसको विषय। नेपालमा कहिलेकाहीँ उमेरलाई नै योग्यता ठान्ने परम्परा छ। यसमा हामी कहाँ के हुन्छ भने तपाईँको ज्ञान र प्रज्ञानमा फरक हुन्छ नि त, होइन? नलेज र विजडममा फरक हुन्छ नि त। त्यसले गर्दाखेरि जो तपाईँसँग ज्ञान छ, ऊर्जा छ, त्यो ऊर्जामा विवेक थप्नुभयो भने बल्ल के हुन्छ, त्यसले चाहिँ गतिशीलता ल्याउँछ, प्रज्ञाता, त्यो परिस्थिति निर्माण हुन्छ। को छ कङ्ग्रेसमा भन्नुभयो, हामी कहाँ ऊर्जा पनि मिलाउनुपर्छ र विवेक पनि जोड्नुपर्छ। भनेको अर्थ तपाईँको सबै तहका मान्छेलाई समन्वयमा ल्याउने, उत्ताउलो पनि होइन, धेरै लेजु पनि होइन, त्यो खालको मध्यमार्गी उमेरका कारणले, विचारका कारणले, हरेक दृष्टिकोणले, लचकताको दृष्टिकोणले त्यो खालको पर्सनालिटी चाहिन्छ जो चाहिँ तपाईँको भाषा प्रत्युत्तर दिने होइन कि संयम। लिडर भनेको रिएक्ट गर्ने होइन, एक्सेप्ट गर्ने हो, एक्सेप्टेन्स हो लिडरको काम।
तपाईँको पहिलो सिफारिस डाक्टर शेखर कोइराला हुन् भनेर म अनुमान गर्न सक्छु,
अब त्यो तपाईँको त्यो वरिपरि नै पुग्न सक्छ उहाँ। अब विकल्प म जस्ता धेरै साथीहरू मेम्बर अफ पार्लियामेन्ट त छैन, जो पार्लियामेन्ट मेम्बर छ त्यो नै अधिकार प्राप्त मान्छे हो र एमङ the best अहिले उपलब्ध भएका मध्ये उहाँ एउटा उचित विकल्प हो।
तर चाहना त गगन थापाको पनि छ।
चाहना त हरेक मेम्बर अफ पार्लियामेन्टले राख्न पाउने उसको अधिकारको क्षेत्र हो नि त। त्यो त सम्भावना र चाहना फरक
तपाईँ गगन थापालाई रिकमेन्ड गर्नुहुन्न प्रधानमन्त्रीका लागि?
होइन। मैले रिकमेन्ड गर्छु, तर तपाईँको गगन थापा भनेको भविष्यको हाम्रो पुँजी हो। हरेक कुरामा जुदाउने, दुर्घटनामा लाने, उ गर्ने काम, बढी विवादमा जानु उहाँ पनि जरुरी छैन, अरूले लानु पनि जरुरी छैन।
पहिलो प्रायोरिटी डाक्टर शेखर कोइराला।
अनि वेट, किन he has time, उसको लट अफ समय छ। उसले धेरै कुरा सिक्दै गएर अझ बढी मेच्योर्ड भएर सरकार वा पार्टीको नेतृत्व जहाँ हो त्यो लिने प्रक्रियामा जाँदाखेरि उहाँ पनि सुरक्षित हुनुहुन्छ, सबैलाई सुरक्षित हुन्छ त्यो
तर तपाईँको पार्टी नेपाली काङ्ग्रेसमा त मारामार छ नि। केन्द्रीय समिति बैठकमै हामीले देख्यौँ, केन्द्रीय समिति बैठकबाट विवाद सुरु भएको हो, नेताहरू कसैले कसैको इज्जत राखेनन्, सबले सबलाई खुल्याउने काम गरे। केन्द्रीय समिति बैठक सकिसकेपछि के भयो हेर्नुहोस्, अनुशासनका नाममा डन्डा, मान्छेहरूलाई एक पछि अर्को निष्कासन गरेको छ। हुँदा हुँदा अब त कतिसम्म आयो भने फेसबुकमा स्ट्याटस लेख्न पनि नपाइने, लाइक गर्न पनि नपाइने, कमेन्ट गर्न पनि नपाइने, एउटा निरङ्कुश कम्युनिस्ट पार्टीभन्दा पनि बढी निरङ्कुश नेपाली काङ्ग्रेस भएको देखिँदैछ। अब यस्तो पार्टी छ, तपाईँ शुद्धिकरणको कुरो यसलाई पालो उसलाई पालो देश बनाउने कुरा गर्नुहुन्छ, पहिला त काङ्ग्रेस बनाउनु पर्यो नि,
हो। तपाईँले बडा ठुलो महत्त्वपूर्ण हाम्रो पार्टीको जीवनमा सबैभन्दा अहिले असर पार्ने विषय उठाउनु भएको छ, जो हामी कहाँ खास बहस हुँदैन। जीवन प्रणालीलाई तपाईँको गतिशील बनाउने कि गतिरोध निम्त्याउने भन्ने कुरोमा यो विषय बडा प्रधान विषय हो, रोग हो जस्तो, यो रोग जस्तो लाग्छ मलाई। हामीलाई कस्तो खालको भने पार्टी डेमोक्रेटिक पढ्यो, स्वतन्त्रता प्रधान विषय मान्ने, अनुशासन दोस्रो प्राथमिकतामा हो, स्वतन्त्रता प्रधान विषय हो यसको मौलिक चिन्तनमा। तर यसलाई तपाईँको शैली कस्तो अनुसरण गर्दैछ भने कम्युनिस्ट जनवादी केन्द्रीयतावादमा आधारित कम्युनिस्ट प्रशासनको, कम्युनिस्ट शासन सत्ता पार्टीको देखासिकी गर्ने र प्रभावबाट ग्रसित भयो आजकलका दिनहरूमा। हेर्नुहोस्, म तपाईँलाई सिधै प्रश्न के गर्छु भने यो मतदान भन्ने कुरोलाई गोप्य किन राखेको, किन गोप्य राखिन्छ? ल मलाई जब अनुमान गर्नुहोस् त, तपाईँले कसलाई मत हाल्दै हुनुहुन्छ त्यो देखाइन्छ?
देखाइँदैन, गोप्य मतदान
संविधानले के भन्छ? गोप्य मत, गोप्य मतदान तपाईँ कसलाई थाहा हुन्छ? थाहा हुने बित्तिकै गोप्य मतदान त भएन नि।
भएन।
तपाईँ कसलाई मतदान गर्दै हुनुहुन्छ भने जुन संवैधानिक तपाईँको स्वतन्त्रताको ग्यारेन्टी छ त्यसको अगेन्स्टमा तपाईँको चार्जसिट बन्छ। अब यही त कुरो बुझ्नुहोस्। अब तपाईँ फलानालाई भोट हाल्नुभयो भने प्रमाण कसले जुटाउँछ त्यहाँ? भने डेमोक्रेटिक पार्टीभित्र जुटाउने विधि भनेको तपाईँले सार्वजनिक रूपमा बोलेको अभिव्यक्ति, तपाईँको अर्को ठाउँमा गएर भाषण गर्नुभएको छ कि तपाईँको एक्टिभिटीले भौतिक तपाईँको प्रतिक्रियाको आधारमा तपाईँ पार्टीमा हुनुहुन्न भन्ने प्रक्रिया आरोप चार्जसिट होइन। त्यसको लागि तपाईँको कारवाही गर्ने विधि हुन्छ नि त। जस्तो अहिलेको नेपाली काङ्ग्रेसको जुन अनुशासन समिति छ या म उनीहरूको व्यक्तिगत टिप्पणी गर्नुभन्दा म यसलाई सुधारका कुरा मात्रै गर्न चाहन्छु। यो केन्द्रीय समितिबाट बनाउनै हुँदैन। यो महाधिवेशनमा अबदेखि म केन्द्रीय समितिमा जान्न, अबदेखि म देशको प्रशासनमा जान्न भनेर राजनीतिबाट जुन धेरै उचाइमा पुगेको, अवकाश प्राप्त भएका, नजिक नजिक पुगेका अनुभवजन्य सिनियर नेताहरू मात्रै उम्मेदवार हुन पाउने गरी आम महाधिवेशनकै क्रममा केन्द्रीय समिति निर्वाचित यदि गर्नुभयो भने र त्यसको पनि योग्यता माग्नुपर्छ। यसको योग्यता कस्तो हुन्छ भने जस्तो जर्मनीमा तपाईँको सबै देशहरूमा यो पार्टी सिस्टममा छ, जस्तो क्वाइसी जुडिसियल सिस्टम भन्ने छ त्यहाँ हेर्नुहोस्, त्यहाँ तपाईँको लगभग तपाईँको न्यायालय होइन तर न्यायालय जस्तो प्रक्रिया अर्ध न्यायिक प्रक्रियाबाट यस्ता अनुशासनको कारवाहीमा निरूपण गरिन्छ। हेर्नुहोस्, अब यहाँ तपाईँको चार्ज भर्खरै भन्नुभयो, चार्जसिट पनि ट्रान्सपेरेन्ट छैन। र सबैभन्दा मुख्य कुरो रोग लाग्यो केले, रोग लाग्ने कज खोजिन्छ सर, सिम्टममा उपचार खोजिँदैन डेमोक्रेसीमा। कारण के हो त? 30 वर्ष, 40 वर्ष, 50 वर्ष
यो पनि तत्काल भएको भए अलि स्वाभाविक हुन्थ्यो, 3 वर्षपछि।
मिल्दै मिल्दैन। संवैधानिक दृष्टिकोण, काङ्ग्रेस पार्टीको विधानको दृष्टिकोणले पनि यो मिल्दैन, राजनीति दर्शनका हिसाबले पनि यो अनुचित छ। र तेस्रो कुरो के छ भने गुट र तपाईँको फुटको हिसाबमा, मेरो र तेरो भन्ने हिसाबमा र समान तपाईँको एउटै अपराधमा तपाईँको अनेक कसैलाई मुक्ति छ, कसैलाई कारवाही छ, यो किसिमको बायसनेस राखेर तपाईँ काम गर।
तर एउटा कुरा के हो भने उनीहरूले गरेका गतिविधिहरू, चुनावमा गरेका अन्तर्घातहरू, त्यसका अडियो भिडियोहरूका प्रमाणहरू अनुशासन समितिले जुटाएको छ।
म तपाईँलाई भन्दैछु नि त, त्यो बहसको विषय हुनु पऱ्यो नि त उनीहरूले होइन।
अनुशासन समितिमा बहस भइहाल्छ नि,
तर मलाई के लाग्छ भने तपाईँको पूर्वाग्रही पनि
कुमाथि पूर्वाग्रह भयो।
छ धेरै अधिकांश ठाउँमा। जस्तो तपाईँ
त्यो पूर्वाग्रह फेरि कतिखेर आयो भने केन्द्रीय समिति बैठकपछि। यो भित्र पोलिटिक्स के हो भन्नुहोस् त, कसले पूर्वाग्रह राख्यो?
अब यो पूर्वाग्रह मलाई लाग्दछ तपाईँको सेकेन्डरी या थर्ड लेभलका मान्छे हुन्छ नि, यो कुनै तपाईँको पार्टीको लङ टर्म सोच नराखेका मान्छेहरूबाट यो खालको दृष्टिकोण आएको छ। अनुशासन समितिकै सदस्यहरूमाथि पनि त अन्तर्घातको आरोप छ नि त, लिखित आरोप छ त, र परिणामले तथ्यले पनि त देखाएको छ नि त। र मेयरको तपाईँको 600 भोट, अनि तपाईँको वडा अध्यक्षको 28 भोटले हारेको छ, तर त्यही वडामा 405 जना सदस्यले अत्यधिक बहुमतले जितेको छ।
अनि अनुशासन समिति त काङ्ग्रेसले सहमतिमा बनाएको हो नि,
त्यही छ नि त, छैन अनुशासन समिति पछिको घटना हो नि त त्यो,
पछि जुडे आयो।
पछि आयो घटना।
अब एउटा कुरा के भने जस्तो शेखर कोइरालाका मान्छेहरूलाई छानी छानी कारवाही गरियो भन्ने छ। अब हामीले बाहिरबाट हेर्दाखेरि शेखर कोइराला र शेरबहादुर देउवाका बीचमा त्यस्तो नाङ्गो किसिमको लडाइँ देखिँदैन। एउटा राजनीतिक सिद्धान्तमा आधारित उहाँहरूको आलोचना गर्ने आरोप प्रत्यारोप त्यस्तो किसिमको भएको होला, तर एकले अर्कालाई सिद्ध्याउने तहमा उनीहरू उत्रिएको हामी देख्दैनौँ। स्वाभाविक नै मर्यादित नै उनीहरूको लडाइँ देखिन्छ। अब शेरबहादुर देउवाले शेखर कोइरालाका मान्छेहरूलाई सिद्ध्याउन, शेखर कोइरालालाई निमित्यान्न पार्न यो कदम चाल्नु भएको होला र त्यो पत्याउन सकिन्छ?
अब मलाई के लाग्छ भने नेता, उच्च तहका नेताहरूको राजनीति गर्ने शैली हुन्छ, शालीनता हुन्छ, मलाई लाग्दछ अहिले त्यो नहोला। तर दोस्रो तहका मान्छे जो नेतृत्वमा लालायित भएर बसेका मान्छे छन्, यसलाई उपकरणको रूपमा प्रयोग गर्ने सम्भावनाबाट हामी प्रशस्त ठाउँ छ। हेर्नु,
तपाईँले म व्यक्तिको नाम लिन्न भन्नुभयो, व्यक्तिको नाम नलिई भएन। अब को दोस्रो तहका नेपाली काङ्ग्रेसमा यो प्रकारको भुइँचालो ल्याउने, तहस नहस पार्ने व्यक्तिलाई चिन्नु परेन?
अब म तपाईँलाई बताउँछु, यो 40-50 वर्ष राजनीति गरेका मान्छेहरूले विद्रोह कति बेला गर्छ? यो काङ्ग्रेसमा तपाईँ चुनाव मात्रै हो अनुशासनको परीक्षण गर्ने माध्यम, त्योभन्दा अगाडि पनि त राजनीतिक जीवन छ कि छैन? पार्टीको सिद्धान्तलाई समाप्त पार्ने गरेर तपाईँ गठबन्धन गर्नुहुन्छ भने त्यो सिद्धान्तहीनता हो कि होइन? मलाई प्रश्न भन्नुहोस् त। र पार्टीको तपाईँको आदर्शलाई, पार्टीको प्रभावलाई, पार्टीको तपाईँको आकर्षणलाई कमजोर पार्ने गरेर तपाईँले गरेका काम कारवाहीहरू गलत छन् भने ती अनुशासनको दायराभित्र पर्छ पर्दैन? भ्रष्टाचार पार्टीभित्र बसेछ, भ्रष्टाचारको आरोप लागेको छ, तर तपाईँ पार्टीमा बसिरहनु भएको छ भने त्यो अनुशासनहीनता हो कि होइन? अनुशासनका आयामहरू त धेरै छ नि सर। तपाईँको आहार व्यवहार सोच शैली ती अनुशासनभित्र पर्छ पर्दैन? जनताले काङ्ग्रेस हेर्ने बित्तिकै मान्छे रिस उठ्ने खालको काङ्ग्रेस देखिनु भित्र पनि आचरण पनि अनुशासनभित्र पर्छ पर्दैन? केही नगरोस्, त्यसले प्रचार गरोस्, झन्डा बोकोस्, तर त्यसलाई देख्ने बित्तिकै भोट हाल्दैन भने मान्छे त्यो पनि अनुशासनको भएकाभित्र पर्छ पर्छ।
अनुशासनको एउटा परिभाषा चुनावको बेलामा अन्तर्घात गर्यो भन्ने मात्र हुँदैन, त्यसमा मात्र सङ्कुचित भएन त्यो परिभाषा।
फेरि म तपाईँलाई होइन, मैले तपाईँलाई फेरि भन्छु, भोट हाल्यो हालेन भने त्यो गोप्य मतदान त कोही देख्दै देख्दैन। मान्छे तपाईँसँग प्रचारमा हिँडेको छ, भोटै हालेन भने तपाईँ कसरी पक्राउ गर्ने, त्यसलाई कसरी समात्ने? त्यसैले यो अधुरो अपूर्ण र राजनीतिक आरोप र प्रत्यारोपको परिभाषाले टुङ्गोमा पुग्न सकिँदैन सर। त्यसले गर्दा यो घटना नघट्ने, पार्टी आबद्ध हुने, अनुशासित भइरहने, पार्टीको सामूहिक लक्ष्य प्राप्त गर्ने कुरोमा समर्पण भावले लाग्ने परिस्थिति निर्माण गर्नुपर्छ नि त।
जस अब कारवाही गर्नु भएन कसैले कसैलाई,
त्यो होइन सर, पार्टीले आफ्ना कुराहरू सच्याउनु पर्यो कि जब तपाईँको जस्टिस गर्न सकेन कि भित्र उसको पोलिसीमै करप्सन भयो कि हो, त्यो सिम्टम हो नि, त्यो त रिएक्सन हो नि, होइन?
त्यो अवस्थामा ऊ किन पुग्यो? ठिक हो,
तपाईँ जस्टिस गर्न सक्नु भएन, तपाईँको नीतिमै नीतिहीनता देखियो, असहमति राख्यो कार्यकर्ताले भने त विद्रोह गर्दैन।
पार्टीमा प्रतिबद्ध नेता जो इमान्दार छ, निष्ठावान छ, वर्षौंदेखि आफ्नो खुन पसिना उसले अन्तिममा ऊमाथि न्याय भएन, टिकट पाएन, उसलाई कुनै ठाउँमा जिम्मेवारी दिएन र अर्को व्यक्तिलाई टपक्क टिपेर ल्याइयो भने त उसको शरीरमा अवश्य
अनि 50 वर्षको हो, तपाईँ आक्रोश हुँदैन। अब त्यसले आक्रोश व्यक्त गरेको बेलामा
त्यो आक्रोशलाई अनुशासनहीनताको उपमा दिनु भएन,
होइन, त्यो पनि तपाईँको सुरुवातमा आक्रोश गर्छ, पिलो पनि त निचर्नु पऱ्यो नि, पीडा भयो होला नि त। ल 40 वर्ष काम गरेर 50 वर्ष काम गरेपछि टिकट अर्कालाई दियो, एउटा व्यापारीलाई पैसा खाएर पालो गयो होला कोही, त्यसले रिएक्ट गर्छ गर्दैन? त्यसले सुरु सुरुमा आफ्नो मनलाई शान्त गर्ने क्रममा व्यक्त गरेको, रिएक्ट गरेको कुराहरूलाई तपाईँ प्रमाणको रूपमा जुटाउनुहुन्छ कि त्यसपछि तपाईँ बिस्तारै त्यो शान्त हुँदै हुँदै
त्यसले त मान्छेलाई झन् हिंसक बनाउँछ।
हो नि।
अब एउटा कुरा यसैसँग सम्बन्धित काङ्ग्रेस केन्द्रीय समिति बैठक चल्दै गर्दा तपाईँले पोखराबाट स्ट्याटस लेख्नुभयो विनोद चौधरीका मामिलामा। विनोद चौधरीले शेखर कोइरालालाई जुन प्रकारको त्यहाँ जवाफ दिए, जी आक्षेप लगाए, त्यसपछि तपाईँले रियाक्सनका रूपमा स्ट्याटस लेख्नुभयो। तपाईँले त्यो लेख्नुभएको स्ट्याटसलाई मैले अलि माइन्युटली हेरेको छु। तपाईँले भन्नुभएको छ कसैले बोल्न लगायो, उक्साइयो। विनोद चौधरी जस्तो मान्छेलाई शेखर कोइराला विरुद्ध बोल्नको निम्ति कसले उक्सायो होला, कसले निर्देशन दियो होला, यो चाहिँ मेरो दिमागमा प्रश्नको रूपमा आएको थियो। अब आज अगाडि हुनुहुन्छ, यसको उत्तर दिनुहोस् न।
अब मलाई सिधै के लाग्छ भने विनोद चौधरी, त्यहाँ मैले नाम त उल्लेख पनि गरेको छु कि गरेको छैन, गरेको छ होला होइन, तर मलाई के लाग्छ भने त्यो विनोद चौधरीजीले शेखर कोइराला जस्तो इतिहास भएको मान्छे, कोइरालाहरू एक अर्थमा भन्नुहुन्छ भने अहिले भर्खर तपाईँले भन्नुभयो एउटा आफ्नो असहमतिलाई पनि शालीनतापूर्वक राख्ने मान्छेहरू, उहाँले नाम नलिदिएको भए हुन्थ्यो। उहाँले उठाएको विषय चाहिँ के हो भने 10 वर्ष क्रियाशील नभएको मान्छे केन्द्रीय समितिमा जाने योग्यता राख्दैन, त्यो हाम्रो काङ्ग्रेस
उहाँले उक्साएका विषयवस्तुतिर नजाउँ, विनोद चौधरीलाई उक्सायो कसले?
नै। म भन्दैछु, म किनभने जसले शेखर कोइरालाको तेजोवध गरेर, अपमान गरेर, आलोचना गरेर जसलाई आनन्द आउँछ त्यो मान्छेले उक्सायो। त्यो को हुनसक्छ? जसको शेखर कोइरालाको सभापतिको सम्भावना या प्रधानमन्त्रीको सम्भावनाको उचाइ बढ्दै जाँदा इख या तपाईँको के भन्छ ईर्ष्या कसलाई पैदा हुन्छ? मलाई त हुँदैन नि त।
त्यो व्यक्ति तपाईँले नै चिन्नु भएको छ, हामीले त अनुमान गर्ने कुरा हो।
तपाईँले चिन्नु भएको छ, तपाईँले चिन्नु भएको छ। किनभने विनोद चौधरीजीले बोलेका केही समय अगाडि त्यही मिटिङमा उहाँले बोलेका शब्दहरू नै त्यसका प्रमाण हुन्। उहाँले के भन्नुभयो? म कस कसका कारणले म आकर्षित छु भनेर उहाँले भन्नुभएको छ नि त, त्यही पनि भन्नुभयो नि। अब यसको अर्थ के चाहिँ छ भने त्यो एकातिर अहिलेको नेतृत्वको आशीर्वाद र सुरक्षा कवचभित्र बसेर त्यो भाषा बोल्ने, अर्कोतर्फ भविष्यका प्रति पनि भोलि हुने दिनमा पनि सुरक्षा लिइरहने। तर उहाँले के हुन्छ भने जस्तो नेपाली कङ्ग्रेसमा चन्दा संसारभरि चन्दा सबैले दिन्छन्, इन्डियामा धीरुभाइ अम्बानी जस्ता मान्छे चन्दा दिँदैन नि त। त चन्दा दिने मान्छेको 20औं 30औं वर्षको राजनीतिक जीवनलाई 20 लाखको चन्दाले खरिद गर्न सक्छ? जीवन राम्रो लक्ष्मण जस्ता मान्छेले जुन पार्टी निर्माणमा जीवन दिए त्यो तिनीहरूको मृत्यु बलिदान उनीहरूले स्वीकार गरे, ती मान्छेको जीवन र उनीहरूको सोच र लक्ष्यलाई के तपाईँको केही लाख करोड चन्दाले खरिद गर्न सक्छ? हाम्रो लागि त उनीहरूले देखाएको बाटो प्रधान हो भने कुनै व्यक्तिको सत्ता उनीहरू सहयोगी हुन सक्छन्, हामी निषेध गर्दैनौँ, हामी खुलापन खुला अर्थतन्त्र विश्वास गर्ने।
अवश्य।
कि निजी क्षेत्र भन्ने बित्तिकै विनोद चौधरीजी मात्रै हो कि लाखौँ अरू मान्छे पनि छन् त? तब नीतिले पो विनोद चौधरी निर्माण गर्ने हो। विनोद चौधरीको नीतिले विनोद चौधरीले पार्टीको नीति खरिद गर्न त सक्दैन नि त सर। त्यो हर्ट गर्छ नि त कार्यकर्ताहरूलाई। उहाँ हामी सम्मान गर्छौँ, देशको सफल उद्योगपति हो, त्यस्ता मान्छेहरू काङ्ग्रेसको नीतिले निर्माण गरेको उद्योगपति हो नि त। त्यसकारण काङ्ग्रेस बचाउनु पर्ने उहाँहरूको आवश्यकता हो, उहाँको धर्म हो, उद्योगको लागि पनि त्यो आवश्यकता छ कि काङ्ग्रेसको नीतिले त्यो अवसर उहाँले प्राप्त गर्नुभएको छ। यसको अर्थ यो होइन कि काङ्ग्रेसको इतिहास नै खरिद गर्ने, त बलिदानै खरिद गर्ने, नेताहरूलाई अपमान गर्ने, तेजोवध गर्ने हक के न्यायोचित हो त?
अब यो 15औं महाधिवेशनमा तपाईँको लाइन के डाक्टर शेखर कोइरालालाई सभापति बनाउने हो?
अब मलाई लाग्दछ तपाईँको हालका दिनसम्म है, म 14औं महाधिवेशनमा उहाँकै टिमको सहमहामन्त्रीको उम्मेदवार भएको नाताले म मेरो विवेकले नैतिकताले मैले 15औं महाधिवेशन नभएको अवस्थासम्म उहाँलाई छोड्न मिल्दैन। किन छोड्न मिल्दैन भने उहाँले जितेको भए के गर्थे, मैले हारेर छोड्ने, जितेको भए रहने भन्ने खालको अवसरवादी परिभाषाबाट म ग्रसित छैन। जो छन् मानिसहरू धेरै छन्। र 15औं महाधिवेशनमा के हुन्छ भने उहाँले उठाएका मुद्दा र विचार यदि तपाईँको नजिक अहिलेसम्म देखिएको म ठिकै छ जस्तो लाग्छ। 15औं महाधिवेशनमा व्यक्तिको नेतृत्व होइन कि विचार र कार्यक्रमको नेतृत्वमा काङ्ग्रेस जानुपर्छ र त्यो विचारको र कार्यक्रमको निर्माणमा शेखर कोइराला लाग्नुपर्छ। शेखर कोइराला अरूभन्दा अलिकति उपयोगी भनेर मैले यस अर्थमा भनेको कि उहाँले जेनेरेसन, सबै जेनेरेसनलाई प्याचअप गर्न सक्नुहुन्छ, यो ऊर्जालाई पनि अनुभवलाई पनि।
गगन थापाको पोजिसनको बारेमा के भन्नुहुन्छ?
अब गगन थापा काङ्ग्रेसको लागि एकदमै राम्रो चाहिने शक्ति हो, ऊर्जा हो, ऊर्जाशीलका गगन थापा। या
उहाँ पनि सभापतिको तयारी गरिलिनु भएको छ।
मलाई त उहाँले मलाई त्यसरी त नभनौँ, उहाँले तयारी गर्नु त हरेकले तयारी गर्छ, तर उहाँले सार्वजनिक गर्नु भएको छैन कि म सभापतिको उम्मेदवार हो, होइन?
We know that, हामीलाई थाहा छ त्यो कुरो।
तयारी त हरेकले गर्छ, उहाँले मात्रै किन तयारी गर्नु हो सबैले? अरू
हरेकले कहाँ गर्छ, तपाईँले गर्नुभएको छ छैन नि।
मैले त छैन, तर गर्ने त छन् नि, अरू पनि त छन् नि, 8-10 जना छैनन्?
अनि खुलेका त दुईजना हुन् अहिलेसम्म।
छैन, अरू पनि त। त्यो गगन थापालाई तपाईँले उम्मेदवारी मैले लाग्छ खुलेरै बोल्ने
गगन र शेखर मैले किन जोडेको, एउटै समूहमा हुन् नि त उनीहरू त।
हो, त्यो तर्क तपाईँ मिल्छ खुलेरै बोल्नेमा
हिजोका दिनमा शेखरको महामन्त्रीका रूपमा गगन होइन उठेको, तपाईँ सहमहामन्त्री भएपछि तपाईँले साथ छोड्दैन भन्नुभयो, गगन त साथ दिने परिस्थितिमा हुनुहुन्न।
हो।
अब त्यसरी उपयोग गरेर तपाईँको गर्दाखेरि भोलि कन्सिस्टेन्सीको कुरा पनि त आउँछ नि त। आज तपाईँको अर्को ठाउँमा छु, भोलि चुनावमा तपाईँसँग जान्छु, पछि म अर्को ठाउँ जान्छु, यो तरिकाले राजनीतिक नेतृत्वको कन्सिस्टेन्सीको मित्रता कोसँग हुने कोसँग नरहने।
गगन थापाका मामिलामा त्यो त स्वाभाविक हो नि, के को कन्सिस्टेन्सी, त्यो त देखिया छ उहाँको त, उहाँ त जम्प हो, एक ठाउँबाट अर्को ठाउँ जम्प, त्यही देखिया छ।
त्यो जम्प चाहिँ कस्तो हुन्छ भने कतिपय कुरा नेचुरल पनि होला, कतिपय कुरामा त्यो एक्सिडेन्टल केस पनि हुनसक्छ नि त। जम्प भनेको तपाईँको क्षमताले
नै गगन थापाको व्यवस्थापन के शेखर कोइरालालाई सभापति बनाउने हो भने उहाँको व्यवस्थापन चाहिएन?
होइन, उहाँको व्यवस्थापन हुन्छ नि त पार्टीमा। पार्टीमा गगन थापाको प्रतिभाको व्यवस्थापन हुन्छ। गगन थापाले जतिचोटि मौका पाउनुभयो,
पदको व्यवस्थापन, पदको शेखर कोइराला सभापति हुँदा गगन थापा के हुने?
मैले होइन, राजनीति शेखर कोइराला र गगन थापाको लागि मात्रै नेपाली काङ्ग्रेस निर्माण भएको हो र अरूको व्यवस्थापन गर्नु पर्दैन
गगन थापाको पर्छ, तर गगन थापाको व्यवस्थापन नगर्ने हो भने शेखर कोइराला सभापति हुन मुस्किल छ
हो कि गगन थापा होइन, त्यो गर्ला नि त नेताहरू, गिभ एन्ड टेक गर्ला नि त। यी तिमी योमा बस, म यसमा बस्छु, तिमी यो काम गर्ने यो काम गर्ने, त्यसले राम्रो परिणाम
कि गगन थापा प्रधानमन्त्री, शेखर कोइराला सभापति?
असम्भव के छ र? अब किनभने बढी रिजल्ट दिने हो। मैले देखेको के को बन्ने प्रधान विषय होइन कि परिणाम कसरी आउँछ, that is important. राजनीतिमा पार्टी पनि गतिशील हुनु पर्यो, सरकार पनि गतिशील हुनु पर्यो। यो दुईटालाई स्पिडमा लानेको लागि हामीसँग भएका उपलब्ध भएका विकल्पहरूमध्ये सबभन्दा बेस्ट विकल्पको कम्बिनेसन न हो, होइन? त्यसको लागि मलाई लाग्दछ शेखर कोइरालाकै टिमबाट उहाँ लडेको हुनाले उहाँको लागि पहिलो चोइस त त्यही होला नि त, होइन? अब मलाई लाग्छ त्यो तपाईँको ब्रेक भएको मैले औपचारिक रूपमा थाहा पाएको छैन। अब भयो भने जे होला त्यो भविष्यको कुरा हो सर।
हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली काङ्ग्रेसका नेता देवराज चालिसे हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev.